र सबैलाई नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म सुदन थापा। आज फेरि सानो एउटा भ्लग लिएर आइरहेको छु। त्यो चाहिँ अस्ति म जो माछा मार्नु गएको थिएँ त्यो दिन पुरै भिजेको थियो र त्यो भिजेको सामानहरू, आफ्नो माछाको इक्विपमेन्टहरू सबै आज सुकाएको छु, तपाईँहरूलाई देखाउँछु। आज दिन चाहिँ नि घाम मजाले लागिरहेको छ, हिजोसम्म त पानी आइरहेको थियो ठुलो। र मेरो माछाको सामानहरू सबै यहाँ सुकाएको छु आज। रडहरू, बिलहरू पुरै भिजेको थियो यो चाहिँ। र आज खोल्दै सफा गर्दै सुकाएको। योहरू पुरै भिजेको थियो र यसको चाहिँ अस्ति ह्यान्डल पनि भाँचिएको थियो र मैले यहाँ जोइन गरेर बनाएको छु यो गार्डलाई। र रडहरू पनि सबै, यो टेलिस्कोपिक रड त झन् त्यो पानी ज्यादा परेर बल्लाहरू लाग्यो भने पुरा लक हुन्छ, त्यसलाई पनि खोलेर सुकाएँ। र अस्ति भानिज हैदराबाद गएको थियो, हैदराबादबाट चाहिँ मैले एउटा यो टेलिस्कोपिकै मगाएको छु फायरफक्सको। यो पनि राम्रो छ, म तपाईँहरूलाई देखाउनु छु। राम्रै आएको छ, त्यति महँगो पनि छैन रहेछ यो, लगभग 1000 रुपियाँ पऱ्यो होला। 1000 रुपियाँमा ठिकै हो यो, 8 फुटे। यो चाहिँ 8 फुटे रड हो, राम्रो छ, ग्रिपहरू पनि राम्रो रहेछ। अन्त यो फायरफक्सको चाहिँ अलिक बलियो हुन्छ रड, फायरफक्स हो, अलिक बलियो नै हुन्छ। र यो अर्को पनि मेरो यो ज्यादातर म अहिले चाहिँ यो टाढा टाढो जानुपर्छ र अर्को यो के अरे लामो लामो रडहरू छ मेरोमा, तर त्यो चाहिँ बोक्नु अलिक घाँडो हुन्छ जङ्गलको बाटोतिर। टेलिस्कोपिक चाहिँ एकदमै सजिलो हुन्छ, त्यही कारण म ज्यादातर टेलिस्कोपिकै बोक्छु। हुन त ठुल्ठुलो माछाहरू पऱ्यो भने साह्रो पर्छ, भाँचिने डर हुन्छ योहरू चाहिँ। र अरू रड पनि बोक्छु, बोक्नु त ठुलो माछा लाग्ने जग्गामा चाहिँ म अर्को रड बोक्छु, 3 फोल्ड 2 फोल्ड रडहरू बोक्छु। तर यो टेलिस्कोपिक चाहिँ हामीलाई जङ्गलमा यताउता झोलामा सट्टाइहाल्यो हिँड्यो, सजिलो हुन्छ। बाँकी के छ र आज दिन राम्रो भएको छ, नजारा पनि राम्रै छ बाहिरको। दार्जिलिङ पनि दामी देखिरहेको छ आज त। यहाँबाट यो देख्दै गरेको चाहिँ यो लेबुङ हो, यो माथिको चाहिँ चौरस्ता हो। र यता आएर तपाईँहरूको यो चाहिँ चारधाम हो। आज त्यति क्लियर छैन। त्यहाँबाट पारी चाहिँ सामडुप्चे छ, यो नाम्ची बजार हो। र आज हाम्रो सृजना घरमा पनि गेस्ट आएको रहेछ, दुईजना गेस्ट बसिरहेको छ। शान्ति जग्गा छ, होमस्टेहरूको लागि पनि एकदमै राम्रो। हौ के होइन हौ। र अस्ति हिजो पानी परेर चाहिँ मैले प्लान्टहरू सबै बाहिर निकालिदिएको छु। मेरोमा चाहिँ फुल छैन, फुल चाहिँ म राख्दिनँ, किनभने फुल चाहिँ फुलेर झरिहाल्छ, त्यो मन पर्दैन। प्लान्टहरू चाहिँ पुरै छ। यो मैले कालिम्पोङबाट ल्याएको। यिनीहरू चाहिँ छ, अरू प्लान्ट तल छ। मेपल पनि मेरो दामी सर्यो, रेड मेपल पनि राम्रो सरेको छ योपालि। यो पनि छ यो प्लान्ट, यो धुप्पी जस्तै, यो चाहिँ बढ्नु बहुत टाइम लाग्दो रहेछ। यो चाहिँ मैले जङ्गलबाट ल्याएको, यो पनि राम्रो हुन्छ। र हाम्रो गाउँको भिडभाड चाहिँ यस्तो छ, झन्डै झन्डा भिडभाड, गाउँ बढेर केही छैन। र यो चाहिँ हाम्रो गढी डाँडा भन्छ, गढी डाँडाको जङ्गल हो। र अब चाहिँ योहरू सबै उठाउँछु म, किन घामले सुक्यो। बन्द गरेर म चाहिँ आज क्यान्टिन जान्छु। क्यान्टिनमा अलिक सामान लिनु छ। क्यान्टिनको भिडियो त बनाउँदिनँ, किनभने तपाईँहरूलाई अस्ति बनाएर देखाइसकेको छु। अब फेरि नेक्स्ट सायद फिसिङै जान्छौँ होला हामी। त्यो फिसिङको चाहिँ भिडियो फेरि तपाईँहरूलाई देखाउने छु। र बनिरहनुहोस् मेरो युट्युब च्यानलमा। र मैले सामानहरू चाहिँ थन्काएँ। मेरो यो चाहिँ मेरो तपाईँको सबै काम गर्ने सामानहरू चाहिँ यहाँ राख्छु म। फिसिङ रडहरू सबै यहाँ, मेरो मिस्त्री काम गर्नेहरू पनि सबै सामान छ। यो चाहिँ अस्ति बनाएको मैले, किनभने सामान सबै लथालिङ भएर यसमा मेरो मिसिनहरू सबै राख्छु। र अब चाहिँ म तयारी हुन्छु तल गएर। मेरो चाहिँ सामानहरू ज्यादा भएर स्टोर हेर्नु, यो माथि पनि छ सामानहरू। र अस्ति स्नेक प्लान्ट पनि ल्याएको थिएँ, त्यति राम्रो हुँदैन हाम्रोतिर चाहिँ स्नेक प्लान्टहरू यस्तो भएर चाहिँ। यो पनि छ एउटा प्लान्ट। यो चाहिँ अस्ति मैले टी गार्डनहरू उयो गर्दाखेरि ल्याएर बनाएको। र अरू प्लान्टहरू चाहिँ मेरो यहाँ छ। फुल भनेको यही एउटा छ। र यो चाहिँ मेरो रेड मेपल हो। रेड मेपल पनि दामी हुँदैछ मेरो। यो पनि मेरो त्यति राम्रो भएन। यो चाहिँ ग्रिन मेपल हो। ग्रिन मेपल त धेरै राम्रो भएको छ। एउटा रेड मेपल चाहिँ यहाँ पनि सार्दैछु, सर्छ कि सर्दैन हेरौँ। र यो पनि मेपलै हो, यसमा पनि पौला लाग्दैछ। यो चाहिँ कालिम्पोङबाट ल्याएको। र अरू के छैन, त्यही हो। अरू त के देखाउनु तपाईँहरूलाई। यहाँ छ मेरो छेसम। यो छेसमको यो चाहिँ मैले नै बनाएको, छिमी बाल्ने चाहिँ एल्युमिनियमको, यो आफ्नै ह्यान्डमेड हो मेरो। यो चाहिँ एक्चुली के हुन्छ भने एउटा सोकेस आउँछ, एल्युमिनियमको सोकेस। त्यो सोकेस चाहिँ मेरो भाँचेको थियो, त्यही एल्युमिनियमको सोकेसलाई चाहिँ काटेर बनाएको मैले। र अझै एउटा चिज बनाएको छु, त्यो चाहिँ के हो भने यो पनि मैले बनाएको साङ बाल्ने, एकदमै मिनी हो यो चाहिँ, एकदमै सानो छ यो चाहिँ। यसमा चाहिँ म साङ बाल्दिनँ, यो सोको लागि खालि बनाएको। यो यत्रो सानो छ। यो चाहिँ मैले के को बनाएको भने जो काठको पलिस गर्छ, त्यो काठको पलिसमा एउटा केमिकल आउँछ, यो डब्बामा आउँछ, त्यही डब्बालाई मैले काटेर चाहिँ यो बनाएको। र अरू त के छ र, यो हाम्रै पल्टनको मेमोरीहरू छ यहाँनिर। र भित्ताको डिजाइनहरू सबै मैले गरेको हो, कलरहरू सबै मैले गरेको हो। पेन्टिङ, राइटिङ, इलेक्ट्रिसियन, अन्त वुड वर्किङ, टाइल्सको काम सबै गर्छु गर्नु चाहिँ म। काम चाहिँ नजान्ने चाहिँ केही पनि छैन मेरो। र आजको छोटो भिडियो तपाईँहरूलाई के कसो लाग्छ कमेन्टमा चाहिँ लेख्नुहोस्। र जति नयाँ हुनुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनुहोस्, ताकि मलाई अझै अगाडि बढ्ने हिम्मत पाऊँ। अरू त के भनौँ, तपाईँहरूले माया र सपोर्ट दिनु हुँदैछ। र कतिवटा चिजमा चाहिँ कपिराइट लाग्दो रहेछ, त्यसले गर्दा चाहिँ मलाई कतिवटा भिडियो चाहिँ मैले डिलिट पनि गर्नु पऱ्यो। थाहा थिएन अब कुन चाहिँ म्युजिक हाल्नुपर्ने, कुन चाहिँ नहाल्नुपर्ने, तर बल्ल सिक्दैछु कि विदाउट कपिराइटको म्युजिक पनि हुँदो रहेछ भनेर। र अहिले ट्राई गर्दैछु, बनाउँदैछु। र तपाईँहरूले पनि मलाई कमेन्टमा चाहिँ लेख्नुहोस्, यो गर्नु त्यो गर्नु भनेर सिकाइ चाहिँ दिनुहोस् है। र आज यहीँ राख्दछु, आजको लागि यति नै। Thank you.